हजुरहरू सबैजनालाई हार्दिक नमस्कार। 2078 साल जेठ 16 गते आइतबारको राशिफल लिएर आएको छु। हजुरहरू सबैजनाले आफ्नो आफ्नो नामअनुसार आफ्नो आफ्नो राशि अनुसार सुन्नुहोला। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि आज केही अवसर प्राप्त हुने भएकोले त्यसको सदुपयोगको लागि आत्मबल बढाउनु पर्ने देखिएको छ। मान सम्मान बढ्ने तथा पद प्रतिष्ठा प्राप्ति हुन सक्ने ग्रह गोचर परेकोले राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी बढ्न सक्नेछ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च पदस्थ व्यक्तित्वसँग सम्पर्क विस्तार हुन जाने सम्भावना पनि छ। यहाँलाई आज एक अङ्क रातो रङ शुभ रहनेछ भने आत्मबल बढाउन पवनपुत्र हनुमान, महावीर हनुमानको श्रद्धा भक्ति अनुसरण गर्नु बुद्धिमानी हुनेछ, राम्रो रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन धर्म कर्म मन जानाले धार्मिक कार्य सम्पादन हुन सक्ने देखिन्छ, जसले गर्दा मानसिक शान्ति मिल्नेछ। साथै व्यवसायमा पनि मन एकत्रित हुने तथा लक्ष्मी कृपा हुनेछ। आज अन्य भौतिक उन्नति गर्न पनि सकिनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावनालाई पनि ग्रहले साथ दिइरहेको छ। आज तपाईँको लागि 9 अङ्क रहेको छ र पहेँलो रङको प्रयोग र भगवान विघ्नहर्ता गणेश भगवान, गजानन भगवान एवं हनुमानजीको स्तुति गर्नु, ध्यान गर्नु परिणाम राम्रो आउनेछ। धार्मिक क्षेत्रलाई सहयोग गर्नुले अझ बढी भूमिका निर्वाह गर्नेछ र हजुरले विघ्नहर्ता गणेश भगवान र पवनपुत्र हनुमानको श्रद्धा भक्तिभाव राख्नु हितकर हुनेछ, राम्रो रहनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आज सिधा रूपमा आफूले सोचेको अथवा सम्पादन गर्न खोजेको काममा विघ्न बाधा आइपर्न सक्ने देखिन्छ। योजनाभित्रको काम कार्यान्वयन हुन नपाउँदा मनमा बेचैली बढ्न सक्ने छ। स्वास्थ्यमा पनि केही प्रतिकूलताको अनुभव हुन सक्नेछ। दीर्घ रोगीलाई बढी कष्ट हुन सक्नेछ, ख्याल पुर्याउनुहोला। हतारिँदा झन क्षति बढ्ने भएकोले नहतारिएकै राम्रो हुनेछ। केही सङ्घर्ष एवं व्यवधानको बावजुद अपेक्षा नगरिएको तर्फबाट केही कामहरू बन्ने तथा आर्थिक लगायतको भौतिक उपलब्धि हुन सक्नेछ। 8 अङ्क रातो रङको प्रयोगको साथमा भगवान श्री हनुमान र गुरु गणपति विघ्नहर्ता गणेश भगवानको पूजा अर्चना गर्नु, सेवा आराधना गर्नाले धेरै हदसम्म राम्रो रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन यद्यपि विलासी प्रवृत्ति बढ्ने गोचर परेको छ, तर पनि अभिष्ट चाहना पुरा गराउन केही अल्झनको सामना गर्नुपर्ने देखिएको छ। तथापि दाम्पत्य सुखमा केही विकास हुन सक्नेछ। उन्मादी ऐस जीवनशैलीको अभ्यास भने नहोला भन्न सकिन्न। व्यवसायबाट केही लाभ हुनेछ भने स्वजन मिलन र यात्राको सम्भावना पनि देखिएको छ। व्यापार, कर्म तथा यात्रा आदिबाट सम्पादन हुने कार्य विशेषलाई ग्रहले उत्प्रेरणा दिएको छ। मुख्य कार्यमा आउने अल्झन तथा बाधा अवरोध हटाउन आज यहाँले साम्ब सदा शिवदेव र भैरवदेवको पूजा गर्नु, स्तुति वन्दना गर्नु शुभप्रद रहनेछ, राम्रो रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज दिन रमाइलो र अनुकूल रहनेछ। अवसर तथा समयको सदुपयोग गर्न सक्ने, प्रतिस्पर्धामा सफलता हात लाग्नेछ भने सो कार्यबाट पनि राम्रो उपलब्धि गर्न सकिनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो आर्थिक लाभ हुनेछ। शरीरमा आरोग्यता र अनुहारमा कान्तिमा वृद्धि हुनेछ भने शत्रुपक्षलाई झुकाउन सफल भइनेछ। थातिरहेका कार्य पुरा गर्न सकिनेछ। आज तपाईलाई हरियो रङ 6 अङ्कको उपयोगिता फापकर हुनेछ भने विपक्षीको सम्मान गर्नाले इज्जत बढ्नेछ। भगवान पवनपुत्र हनुमान र रिद्धि सिद्धि पति श्री गणेशको आराधना गर्नु विशेष शुभप्रद हुनेछ, विशेष राम्रो हुनेछ, राम्रो अवसर हजुरलाई प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन विद्याबल प्रदर्शन गर्ने संयोग पर्नेछ। बुद्धिको चतुराईले केही हदसम्म मान्छेहरूको मन आकर्षण गर्न सकिनेछ।
अध्ययन अध्यापनका क्षेत्रमा ग्रह गोचर अनुकूल रहेको नै भएकोले तथा समयको सदुपयोग गरेको खण्डमा विद्यार्थीले राम्रो प्रगति गर्न सक्ने देखिन्छ। सन्तान पक्षमा पनि गोचरले राम्रो टेवा दिइरहेको छ भने साथै आफन्तको र सन्तानको तर्फबाट पनि सन्तोष प्राप्त गर्न सकिनेछ। 5 अङ्क रातो रङ यहाँलाई आज फाप सिद्ध हुनेछ। सन्तान नहुनेहरूले शरीरमा कुनै विघ्न बाधा आइपरेमा विघ्नहर्ता गणेश भगवानको उपासना गर्नु। सन्तान नहुनेहरूले गरिब तथा असहाय बालबच्चाको लागि सहयोग गर्नु शुभप्रद राम्रो रहनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन बोली व्यवहारमा केही सावधानी अपनाउनु पर्नेछ। कसैसँग मनोमानित हुन सक्ने तथा मनमा सङ्कोच बढ्न सक्ने सम्भावना छ। काम कार्यमा पनि अवरोध एवं प्रतिकूलताको ग्रह लक्षण रहेकोले अलि बढी यत्न गर्नुपर्ने तथा बुद्धि पुर्याउनु पर्ने जरुरी देखिन्छ। स्वास्थ्यमा पनि केही मन्दी आउन सक्नेछ। पारिवारिक समस्या थपिने र गर्न लागेको काममा विलम्ब हुने सम्भावना छ। आज 4 अङ्क सेतो रङ यहाँको लागि उपयुक्त हुनेछ भने आमा वा मातृशक्तिको आशीर्वादले अनिष्ट निवारण गर्न मद्दत हुनेछ र हजुरले सूर्यनारायण भगवानको उपासना गर्नु, श्रद्धा भक्तिभाव राख्नु राम्रो रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन पुरुषार्थीलो रहनेछ। जोस जाँगर बढेर आउने हुनाले रोकिएर रहेको काम पुरा गर्ने मौका मिल्नेछ। सहयोगीहरू जुट्ने र इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। बन्धुबान्धव बीचको सम्बन्धमा सुधार आउनेछ भने सहकार्यको लागि प्रस्ताव पनि आउन सक्नेछ। पेसागत क्षेत्रबाट आर्थिक उपार्जन गर्न सकिनेछ। तेस्रो क्रममा प्राकृतिक हरियो रङको उपयोग आज तपाईँको लागि उपयुक्त रहनेछ भने कसैको दाजुभाइ बीचको सम्बन्धमा सुधारको लागि समन्वय गरिँदा प्रतिष्ठा बढ्नेछ। त्यस्तै गणपति देवको स्तुति पनि यहाँको लागि उपयुक्त हुने देखिन्छ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन बाणीमा ओजस्वित एवं माधुर्यताको विकास हुने ग्रहयोग परेको छ। समुन्नति हुने दिन परेकोले व्यापार एवं व्यवसाय आदिमा राम्रो कारोबार हुन सक्नेछ। धुकुटीमा धनधातु तथा खजानामा पनि वृद्धि हुनेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन भाषण एवं तर्कले प्रभाव पार्न सकिनेछ र प्रशंसा पनि मिल्नेछ। परिवारमा नयाँ सदस्य वा नाता कुटुम्ब अर्थात् परदेशी कसैको आगमनले तथा कसै कसैकोमा शुभ समाचार प्राप्त हुनाले वातावरण रमाइलो हुनेछ। पर पाहुनाको सेवा सत्कारमा अलि व्यस्त पनि हुनुपर्ने सम्भावना रहेको छ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन गोचर ग्रहले केही सुधारात्मक कोल्टो फेरेको छ। रमाइलो तथा मनोरञ्जनयुक्त वातावरण तयार हुन सक्नेछ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोनुकूल वातावरण सिर्जना हुनाले मनोरञ्जन एवं खुसियाली बढ्नेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्न सक्नेछ। इष्टमित्रको आगमन हुने र सौगात तथा उपहार मिल्न सक्ने सम्भावना छ। नयाँ काममा लगानी वा सेयर आदि कारोबारको अवसर मिल्न सक्नेछ। पेसागत लाभ एवं सफलता प्राप्त हुनेछ। दाम्पत्य एवं प्रेम सम्बन्ध प्रगाढ बन्नेछ। आज यहाँलाई एक अङ्क रातो रङको प्रयोग र हनुमानको र सूर्यनारायण भगवान दर्शन भक्तिभाव गर्नाले शुभ रहनेछ, राम्रो रहनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन सङ्घर्षप्रद छ। अलि बढी कोसिसले मात्रै थोरै सफलता हात लाग्नेछ। खर्च बढ्ने ग्रहयोग रहेकोले फजुल विषय मन आकर्षित हुनेछ। पारिवारिक आवश्यकताहरू पनि वृद्धि हुने र आर्थिक भार थेग्न हम्मे हम्मे पर्नेछ। आज मानसिक चञ्चलतालाई रोक्न धैर्य र संयम धारण गर्नु उपयुक्त हुनेछ। प्रतिकूलता हटाउन कुमारी देवको भक्तिभावले मद्दत दिनेछ। यहाँको लागि आज 3 अङ्क पहेँलो रङ हितकर हुनेछ भने असहाय क्षेत्रमा दान दिनाले खर्च योगको दोषलाई न्यूनीकरण गर्न सकिनेछ। विघ्नहर्ता गणेश भगवान, गजानन भगवानको श्रद्धा भक्तिभाव राख्नु हितकर राम्रो रहनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन व्यावसायिक क्षेत्रबाट राम्रो लाभ गर्न सकिनेछ। समयको राम्रोसँग सदुपयोग गरेको खण्डमा जाँच एवं परीक्षा तथा प्रतिस्पर्धामा उत्तीर्ण तथा विजय भइने दिन परेको छ। सन्तानको पक्षबाट पनि सन्तोष मिल्नेछ। अधुरा रहेका कामहरूलाई पूर्णता दिने गरी दिनको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। विवाह योग्य युवा युवतीहरूको विवाहको कुरा चल्न सक्नेछ। समर्थन तथा सहयोग गर्ने इष्टजनहरू पनि मिल्नेछन्। आज महत्त्वपूर्ण काम बन्न सक्ने सम्भावना छ। यहाँलाई आज 2 अङ्क सेतो रङ उपयुक्त हुनेछ भने हनुमानजीको र गुरु गणपतिको स्तुति गर्नु, पूजा गर्नु हितकर हुनेछ, राम्रो रहनेछ। हजुरहरू सबैजनाले आफ्नो आफ्नो राशिफल सुनिसक्नुभयो। हजुरहरूले कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने विघ्नहर्ता गणेश भगवान, गजानन भगवानको श्रद्धा भक्ति भाव राखेर भगवान विघ्नहर्ता गणेश भगवानलाई को स्मरण गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको दिन शुभ रहनेछ, सफल रहनेछ। हजुरहरूले सुनिल शर्मा युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। सुख शान्ति समृद्धिसहित हजुरहरूलाई 2078 साल जेठ 16 गतेको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। स्वस्थ रहनु, मस्त रहनु, आनन्दमय रहनु।